नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा क्वार्टर टूको रिपोर्ट निस्काइसकेका होइन, क्वार्टर टूको रिपोर्ट अनुसार चाहिँ यो पुस महिनामा अर्थात् सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ एकदमै धेरै नाफा कमाउन सफल नन लाइफ इन्सुरेन्स अर्थात् निर्जीवन बिमा कम्पनीहरू होइन कुन कुन हुन्, ती कम्पनीहरूले कति प्रतिशत चाहिँ अहिले चाहिँ नाफा कमाए होइन, अहिलेको यिनीहरूले चाहिँ गत वर्षको सेकेन्ड क्वार्टर अहिलेको यो सेकेन्ड क्वार्टर रिपोर्ट कम्पेयर गरेर हेर्दाखेरि चाहिँ पहिलाभन्दा अहिले यिनीहरूले कति कमाए, कुन कुन कम्पनी घाटामा गयो, कुन कुन कम्पनी अहिले नाफामा छन्, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब हामी नाफामा एक नम्बरमा रहेको कम्पनी छ सानिमा जिआइसी इन्सुरेन्स है। अब यो सानिमा जिआइसी इन्सुरेन्स कम्पनीले चाहिँ जो 12,16,98,000 चाहिँ यो कम्पनीले खुद नाफा कमाएको छ है यो पौष महिना अर्थात् यो सेकेन्ड क्वार्टरमा होइन। पहिला चाहिँ यो कम्पनीले जम्मा कमाएको भनेको 10,55,91,000 मात्रै कमाएको थियो भनेपछि यो चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 15.25% यो चाहिँ वृद्धि हो है। एक नम्बरमा भनेको सानिमा जिआइसी छ अहिले है। अब सानिमा जिआइसीको अहिलेको चाहिँ मार्केट प्राइस हेर्ने हो भने 696 चाहिँ यसको मार्केट प्राइस छ होइन। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने जम्मा 2 अर्ब चाहिँ यसको पेड अप क्यापिटल छ। अब यो कम्पनीले 2 अर्ब 50 करोड चाहिँ बिमा प्राधिकरणले तोकेको न्यूनतम चुक्ता पुँजी पुर्याउनु पर्ने छ। यो कम्पनीलाई चाहिँ आवश्यक भनेको 50 करोड यो कम्पनीलाई चाहिँ आवश्यक पुँजी चाहिँ अहिले चाहिँ आवश्यक छ है। अब यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा राइट सेयर निष्कासनको लागि निवेदन पनि दिएको छ। यो कम्पनीले चाहिँ राइट सेयर पनि निष्कासन गरिरहेको छ है। अब यसको 52 हप्ताको हाई भनेको 779 र लो चाहिँ 488 छ। अब यसको सेकेन्ड क्वार्टर रिपोर्ट पनि निस्केको छ। अब सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको यसको इपिएस अर्निङ पर सेयर हेर्ने हो भने एक सेयर बाबत यसले चाहिँ कति कमाइरहेको छ भने 12 रुपियाँ 17 पैसा चाहिँ यसले रिटर्न दिइरहेछ अहिले है। अब पी हेर्ने हो भने माइनसमा छ, पी चाहिँ 129 चाहिँ माइनसमा रह्यो। अब प्राइस टु बुक भ्यालु हेर्ने हो भने 4 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी हेर्ने हो भने 0% र बुक भ्यालु हेर्ने हो भने यसको 152 रुपियाँ 77 पैसा चाहिँ यसको अहिलेको चाहिँ यो बुक भ्यालु रह्यो है। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने यो कम्पनी अहिले चाहिँ न्युट्रलमा छ यो कम्पनी। अब त्यसै गरेर नाफामा रहेको दोस्रो कम्पनी छ एकदमै धेरै नाफा कमाउन सफल सेकेन्ड क्वार्टरमा चाहिँ प्रभु इन्सुरेन्स है। अब यो प्रभु इन्सुरेन्सले अहिले चाहिँ 12 करोड 49 हजार चाहिँ यो कम्पनीले नाफा कमाएको छ। पहिला चाहिँ 10 करोड 86 लाख 12 हजार मात्रै कमाएको थियो भने गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 10.53% यो चाहिँ वृद्धि हो है। अब जे यो कम्पनीले एकदमै राम्रो प्रगति गरेको देखिन्छ यो सानिमा जिआइसी प्रभु इन्सुरेन्स। अब प्रिन अर्थात् प्रभु इन्सुरेन्सको अहिले बजार मूल्य हेर्ने हो 990 यसको बजार मूल्य छ होइन। अब यो कम्पनीको अहिलेको चाहिँ पेड अप क्यापिटल हेर्ने हो भने 1 अर्ब 44 करोड 14 लाख 88 हजार 280.96 चाहिँ यसको अहिलेको चाहिँ पेड अप क्यापिटल छ होइन। अब यो कम्पनीसँग अहिले चाहिँ चुक्ता पुँजी भनेको 1 अर्ब 44 करोड मात्रै छ है। अब यो कम्पनीले पनि 2 अर्ब 50 करोड चाहिँ बिमा प्राधिकरणले तोकेको न्यूनतम चुक्ता पुँजी पुर्याउनु पर्ने हुन्छ होइन। सो अनुसार यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है यो कम्पनीले पनि। अब यसको 52 हप्ताको हाई हेर्ने हो भने 1071 थियो, लो चाहिँ 730 होइन। यसको इपिएस हेर्ने हो भने इपिएस चाहिँ 16 रुपियाँ 66 पैसा चाहिँ यो कम्पनीले रिटर्न दिइरहेको छ अहिले होइन। इपिएस आधारमा सानिमा जिआइसी पनि अलिकति राम्रो देखियो यो चाहिँ होइन। पी हेर्ने हो भने 28.41, price to book value ratio हेर्ने हो भने 4 गुणाले महँगो छ। रिटर्न इक्विटी चाहिँ 16% र बुक भ्यालु हेर्ने हो भने 234 रुपियाँ 14 पैसा चाहिँ यसको अहिलेको चाहिँ बुक भ्यालु रह्यो होइन। अब यो कम्पनी चाहिँ स्टक सेन्टिमेन्ट हेर्ने हो भने यो कम्पनी विकली यो कम्पनी अहिले चाहिँ बुलिस सेन्टिमेन्टमा छ। त्यसै गरेर एकदमै धेरै नाफा कमाउन सफल तेस्रो नम्बरको कम्पनी छ शिखर इन्सुरेन्स है। अब शिखर इन्सुरेन्सले अहिले चाहिँ 25 करोड 73 लाख 52 हजार चाहिँ खुद नाफा कमाएको छ। गत वर्ष कम्पनीले 25 करोड 11 लाख 12 हजार मात्रै कमाएको थियो भने गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 2.48%ले चाहिँ वृद्धि गरेको छ है नाफामा होइन। अब यसको अहिलेको बजार मूल्य हेर्नु 777 चाहिँ यसको बजार मूल्य छ होइन। अब यसको पेड अप क्यापिटल हेर्नु 2 अर्ब 92 करोड 4 लाख 41 हजार 920 चाहिँ अहिलेको चाहिँ यो पेड अप क्यापिटल छ यसको होइन। 52 हप्ताको हाई भनेको 1065, लो चाहिँ 678। अब यसको इपिएस हेर्ने हो भने इपिएस चाहिँ 19.39 यसको इपिएस रह्यो, पी चाहिँ 43, price to book value ratio हेर्ने हो भने 4 गुणाले महँगो छ। रिटर्न इक्विटी चाहिँ 9.54 चाहिँ यसको रिटर्न इक्विटी, बुक भ्यालु हेर्ने हो भने 192 रुपियाँ 83 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने यो कम्पनी विकली अहिले चाहिँ बुलिस सेन्टिमेन्टमा छ। त्यसै गरेर एकदमै धेरै नाफा कमाउन सफल चौथो नम्बरको कम्पनी छ एनएलजी इन्सुरेन्स है। एनएलजी इन्सुरेन्स अब नाफा त होइन, यो कम्पनी घाटामै छ अहिले चाहिँ। अब तिनवटा कम्पनीहरू चाहिँ नाफामा छ है। शिखर एउटा नाफामा छ, अर्को हेर्ने भने सानिमा जिआइसी, अनि तेस्रोमा चाहिँ प्रभु इन्सुरेन्स छ होइन। अब चौथोमा चाहिँ एनएलजी छ, अरूभन्दा अलिकति धेरै कमाएको, तर चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ घाटामा रहेको कम्पनी छ एनएलजी इन्सुरेन्स है। यो कम्पनीले अहिले चाहिँ 7 करोड 45 लाख 3 हजार मात्रै कमाएको छ। पहिले चाहिँ यो कम्पनीले 60 करोड 75 लाख 44 हजार कमाएको थियो भने गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 14.90%ले चाहिँ गिरावट आएको छ होइन। यसको नाफामा चाहिँ गिरावट छ यसको। अब एनएलजीको अहिले चाहिँ मार्केट प्राइस हेर्नु 960 चाहिँ यसको मार्केट प्राइस छ होइन। अब यसको पेड अप क्यापिटल हेर्नु 2 अर्ब 50 करोड 26 लाख 57 हजार 860 चाहिँ यसको पेड अप क्यापिटल छ। 52 हप्ताको हाई हेर्ने भने 1375, लो चाहिँ 719। अब यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने भने 9.68 चाहिँ यसको इपिएस रह्यो। पी चाहिँ 99, price to book value ratio हेर्ने भने 5 गुणाले महँगो छ। रिटर्न इक्विटी चाहिँ 6% र बुक भ्यालु हेर्ने भने 164 रुपियाँ 49 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी अहिले चाहिँ स्ट्रङ बेरिस सेन्टिमेन्टमा छ है। अब त्यसै गरेर अरू कम्पनीभन्दा अलिकति धेरै कमाएको तर गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा घाटामा रहेको कम्पनी छ राष्ट्रिय बिमा कम्पनी है। अब यो आरबिसिएलको अहिले यसले कमाएको हेर्ने हो भने चाहिँ जो 34 करोड 66 लाख 88 हजार यसले चाहिँ अहिले कमाएको छ है। सेकेन्ड क्वार्टरको रिपोर्ट कम्पेयर गरेर हेर्दाखेरि पहिला चाहिँ यो कम्पनीले गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ 42 करोड 72 लाख 58 हजार कमाएको थियो भनेपछि अहिले चाहिँ योभन्दा अलिकति कम कमाएको छ अहिले भनेपछि 18.86% को चाहिँ गिरावट हो यो चाहिँ है, ठुलै गिरावट हो यो पनि, 18% ठुलै गिरावट हो होइन। पहिला चाहिँ 42 करोड कमाएको थियो, अहिले जम्मा 34 करोड मात्रै कमाएको छ भनेपछि अरूभन्दा त धेरै कमाएको छ तर अलिकति यो कम्पनी चाहिँ माइनसमा छ अहिले है। अब आरबिसिएलको अहिलेको मार्केट प्राइस हेर्ने हो भने त 14,952 छ होइन। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 1.44% भोल्युममा गिरावट आएको छ। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने जम्मा यसको चाहिँ 26 करोड 66 लाख 39 हजार मात्रै यसको अहिले पेड अप क्यापिटल छ होइन। यो पनि निर्जीवन बिमा कम्पनी हो। अब बिमा प्राधिकरणले तोकेको न्यूनतम चुक्ता पुँजी भनेको यो कम्पनीले पनि 2 अर्ब 50 करोड चाहिँ पुर्याउनु पर्ने हुन्छ होइन। अब यो कम्पनीले 2 अर्ब 50 करोड न्यूनतम चुक्ता पुँजी पुर्याउनुको लागि चाहिँ यसले चाहिँ 800 समथिङ 38-39%सम्म यसले चाहिँ राइट सेयर दियो भने बल्ल मात्र यसको चुक्ता पुँजी पुग्छ है। अब अलिकति मार्केट प्राइस त यसको महँगो नै छ होइन, तर यो कम्पनीले धेरै ठुलो चाहिँ राइट सेयर निष्कासन गर्नुपर्ने हुन्छ अहिले चाहिँ यो चुक्ता पुँजी पुर्याउनुको लागि है। कम्ती पनि 837-38% सम्म यसले चाहिँ राइट सेयर निष्कासन गर्नुपर्ने छ। अब यसको 52 हप्ताको हाई हेर्ने हो भने चाहिँ 20,449को हाई थियो, लो चाहिँ 12,800सम्म झरेको कम्पनी हो होइन। अब यसको क्वार्टर टूको रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने इपिएस चाहिँ 260 रुपियाँ 4 पैसा चाहिँ यसले रिटर्न दिइरहेको छ एक किता सेयरको होइन। पी चाहिँ 72 छ, प्राइस टु बुक भ्यालु 2 गुणाले मात्रै महँगो छ है। अब रिटर्न इक्विटी चाहिँ 5% छ। अब बुक भ्यालु पनि यसको हेर्ने भने 6,322 रुपियाँ चाहिँ यसको बुक भ्यालु पनि छ है। अब यो यसको स्टक सेन्टिमेन्ट हेर्ने हो भने कम्पनी चाहिँ विकली चाहिँ अहिले बुलिस सेन्टिमेन्टमा छ। अब यसले राइट सेयरको लागि चाहिँ धितोपत्रमा बोर्डमा अहिले चाहिँ आवेदन पनि दिएको छैन है। अब त्यसै गरेर अलिकति धेरै नाफा कमाउने तर गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा घाटामा रहेको कम्पनी छ आइजिआई प्रुडेन्सियल इन्सुरेन्स कम्पनी है। यो निर्जीवन बिमा कम्पनी हो। अहिले चाहिँ यो कम्पनीले हेर्ने हो भने चाहिँ 14 करोड 30 लाख 97 हजार चाहिँ अहिले चाहिँ खुद नाफा कमाएको छ। अब गत वर्षको सेकेन्ड क्वार्टरमा यसले त 18 करोड कमाएको थियो भने अहिले जम्मा 14 करोड मात्रै छ। गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 22.14% गिरावट हो, नाफामा एकदमै गिरावट छ यसको पनि है। अब यसको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 614 चाहिँ यसको मार्केट प्राइस छ। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 1%ले चाहिँ भोल्युममा वृद्धि आएको थियो होइन। अब यसको अहिलेको पेड अप क्यापिटल हेर्ने हो भने 3 अर्ब 2 करोड 93 लाख 35 हजार चाहिँ यसको अहिलेको चाहिँ पेड अप क्यापिटल छ होइन। अब यसको पेड अप क्यापिटल चाहिँ 3 अर्ब पुगिसक्यो है। 2 अर्ब 50 करोड मात्रै पुर्याउनु, 3 अर्ब पुगिसकेको छ भने यसले राइट सेयरको सम्बन्धमा यसलाई हामीलाई नहेर्दा पनि हुन्छ है, राइट सेयरको लागि चाहिँ यो कम्पनीलाई। अब यसको 52 हप्ता हाई भनेको चाहिँ 725, लो भने 512 यसको है। अब इपिएस यसको हेर्ने हो भने 9 रुपियाँ 45 पैसा चाहिँ यसको इपिएस रह्यो होइन। अब पी चाहिँ 32.5 छ यसको पी छ। प्राइस टु बुक भ्यालु 3 गुणाले मात्रै महँगो छ। रिटर्न इक्विटी चाहिँ 10% होइन। अब बुक भ्यालु चाहिँ 190 रुपियाँ 94 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी अहिले चाहिँ न्युट्रल सेन्टिमेन्टमा छ। अब त्यसै गरेर अरू कम्पनीभन्दा एकदमै धेरै कमाएको होइन, तर गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ माइनसमा रहेको कम्पनी छ निको इन्सुरेन्स है। अब निको इन्सुरेन्सले अहिले चाहिँ यो सेकेन्ड क्वार्टरमा चाहिँ 15 करोड होइन 60 लाख 30 हजार चाहिँ अहिले चाहिँ खुद नाफा कमाएको छ। अब पहिला चाहिँ यसले 22 करोड 12 लाख 67 हजार कमाएको थियो भने गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा यसको पनि नाफा घटेको छ है।
29.48%ले चाहिँ यसको नाफा घटेको छ अहिले, होइन। अब यसको अहिले मार्केट प्राइस हेर्ने भने 780 चाहिँ यसको मार्केट प्राइस छ। अब यसको पेड अप क्यापिटल चाहिँ 2 अर्ब 51 करोड 54 लाख 50 हजार 758 चाहिँ यसको पेड अप क्यापिटल पुगिसक्यो, होइन। 52 हप्ताको हाई भन्ने हो भने 1019 थियो, लो चाहिँ 777सम्म झर्या कम्पनी हो, लो नजिक पुगिसकेको छ यो कम्पनी, होइन। अब यसको क्वार्टर टूको रिपोर्ट अनुसार इपिएस भने 15 रुपियाँ 51 पैसा चाहिँ यसको इपिएस छ, पी 31, होइन। प्राइस टु बुक भ्यालु भने 3 गुणाले महँगो छ, रिटर्न इक्विटी चाहिँ 11%। अब बुक भ्यालु चाहिँ यसको राम्रो छ है, 225 रुपियाँ 56 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो। अब यसको स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी विकली हप्तावाइज यो कम्पनी अहिले चाहिँ बियरिस सेन्टिमेन्टमा चलिरहेछ। अब त्यसै गरेर अर्को कम्पनी छ, आठौँ नम्बरको कम्पनी छ, अरूभन्दा त धेरै कमाएको तर चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अलिकति नाफा यसको घटेको कम्पनी छ। सिद्धार्थ प्रिमियर इन्सुरेन्सको चाहिँ अहिले 22 करोड 50 लाख यो कम्पनीले खुद नाफा कमाएको छ यो सेकेन्ड क्वार्टरमा, होइन। पहिला चाहिँ यो कम्पनीले चाहिँ 36 करोड कमाएको थियो भने अहिले जम्मा 22 करोड मात्रै कमाएको थियो भने 37.67% गिरावट हो यो पनि है। नाफामा एकदमै ठुलो गिरावट छ यसको। अब यसको मार्केट प्राइस हेर्ने भने 869 यसको मार्केट प्राइस छ, होइन। अब यसको पेड अप क्यापिटल 2 अर्ब 65 करोड 49 लाख 900 चाहिँ यसको अहिलेको चाहिँ पेड अप क्यापिटल छ, होइन। अब यसको पनि पेड अप क्यापिटल 2 अर्ब 50 करोड पुगिसक्यो। 52 हप्ताको हाई भने 1038 थियो, लो चाहिँ 715। अब यसको इपिएस हेर्ने हो भने 16 रुपियाँ 3 पैसा चाहिँ यसको इपिएस रह्यो, पी चाहिँ 43, प्राइस टु बुक भ्यालु भने 3 गुणाले महँगो छ, रिटर्न इक्विटी चाहिँ 7% र बुक भ्यालु चाहिँ 287 रुपियाँ 34 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो, होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी चाहिँ विकली अहिले चाहिँ बुलिस सेन्टिमेन्टमा चलिरहेको। अब त्यसै गरेर अर्को कम्पनी छ अरूभन्दा धेरै कमाएको तर गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा अहिलेको सेकेन्ड क्वार्टरमा चाहिँ घाटामा रहेको कम्पनी छ हिमालय एभरेस्ट इन्सुरेन्स है। अब हिमालय एभरेस्ट इन्सुरेन्स कम्पनीको अहिलेको चाहिँ नाफा हेर्ने हो भने 15 करोड 98 लाख 74 हजार चाहिँ यसको अहिले चाहिँ नाफा छ, होइन। अब गत वर्षको सेकेन्ड क्वार्टरमा यो कम्पनीले चाहिँ 17 करोड 35 लाख 81 हजार कमाएको थियो भने अहिले जम्मा 15 करोड मात्रै कमाएको थियो भनेपछि गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 41.56%को गिरावट हो, यो ठुलै गिरावट हो यो पनि है। अब यसको अहिलेको चाहिँ मार्केट प्राइस हेर्ने हो भने 644 यसको मार्केट प्राइस छ। अब पेड अप क्यापिटल 2 अर्ब 50 करोड यसको पुगिसक्यो, होइन। 52 हप्ताको हाई हेर्ने भने 887 र लो चाहिँ 547। अब यसको इपिएस हेर्ने भने 12 रुपियाँ 79 पैसा चाहिँ यसको इपिएस रह्यो, पी चाहिँ 25, प्राइस टु बुक भ्यालु हेर्ने 3 गुणाले महँगो छ, रिटर्न इक्विटी चाहिँ 13%, बुक भ्यालु चाहिँ 204 रुपियाँ 43 पैसा चाहिँ यसको, 204 रुपियाँ 83 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो। अब स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी विकली चाहिँ अहिले बियरिस सेन्टिमेन्टमा चलिरहेछ। त्यसै गरेर अरू कम्पनीभन्दा धेरै कमाएको तर गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा घाटामा रहेको कम्पनी छ युनाइटेड अजोड इन्सुरेन्स है। अब युनाइटेड अजोड इन्सुरेन्सको अहिलेको यो नाफा हेर्ने हो भने नाफा चाहिँ 6 करोड 96 लाख 83 हजार चाहिँ यसको अहिलेको चाहिँ नाफा छ, होइन। अब गत वर्षको सेकेन्ड क्वार्टरमा यसले 13 करोड 18 लाख 87 हजार कमाएको थियो भने अहिले जम्मा 6 करोड मात्र कमाएको छ भने यसको चाहिँ ठ्याक्कै हाफ, यो चाहिँ एकदमै आधा नै घाटामा छ है। अब 47.16%को चाहिँ गिरावट हो यो भने एकदम ठुलो गिरावट हो, होइन। 13 करोड कमाएको थियो, जम्मा यहाँ 6 करोड मात्रै कमाएको छ, एकदमै ठुलो घाटा हो यो चाहिँ है। अब यसको मार्केट प्राइस हेर्ने भने 704 रुपियाँ चाहिँ यसको अहिलेको मार्केट प्राइस छ, होइन। अब यसको पेड अप क्यापिटल हेर्ने 2 अर्ब 9 करोड 99 लाख 99 हजार 531 चाहिँ अहिलेको चाहिँ यो यसको पेड अप क्यापिटल छ, तर 2 अर्ब 50 करोड चाहिँ यसको पुगेको छैन है। अब 52 हप्ताको हाई हेर्ने भने 789 यसको 52 हप्ताको हाई छ, लो चाहिँ 515। अब यसको इपिएस चाहिँ 6 रुपियाँ 64 पैसा छ यसको इपिएस रह्यो, पी चाहिँ 45, प्राइस टु बुक भ्यालु हेर्ने भने 3 गुणाले महँगो छ, रिटर्न इक्विटी चाहिँ 8% र बुक भ्यालु हेर्ने भने यसको 180 रुपियाँ 60 पैसा चाहिँ यसको अब बुक भ्यालु रह्यो। अब स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी अहिले चाहिँ न बेरिस न बुलिस, एकदम न्युट्रल अवस्थामा बसेको छ। अब त्यसै गरेर अरूभन्दा धेरै कमाएको तर गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा घाटामा रहेको कम्पनी छ सगरमाथा लुम्बिनी इन्सुरेन्स है। अब यो कम्पनीले अहिले यसको कमाएको हेर्ने हो भने जम्मा 6 करोड 58 लाख 53 हजार मात्रै कमाएको छ। पहिला चाहिँ कम्पनीले 20 करोड कमाएको थियो भनेपछि यो चाहिँ 67.21%को गिरावट हो, ठुलै गिरावट हो यो पनि है। अब यसको सलिकोको यसको मार्केट प्राइस हेर्ने हो भने 737 यसको मार्केट प्राइस छ। अब पेड अप क्यापिटल 2 अर्ब 62 करोड चाहिँ यसको पेड अप क्यापिटल छ। अब 52 हप्ताको हाई हेर्ने हो भने 920 र लो चाहिँ 602सम्म यसको झरेको थियो भने लगभग लो नजिक पुगिसकेको छ यो कम्पनी, होइन। अब यसको इपिएस हेर्ने हो भने 5 रुपियाँ 2 पैसा चाहिँ यसको इपिएस छ, पी चाहिँ 40, प्राइस टु बुक भ्यालु हेर्ने 3 गुणाले महँगो छ, रिटर्न इक्विटी चाहिँ 7%। अब बुक भ्यालु हेर्ने हो भने 245 रुपियाँ 18 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो, होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने हो कम्पनी यो चाहिँ अहिले विकली बियरिस सेन्टिमेन्टमा चलिरहेछ।
अब त्यसै गरेर एकदमै थोरै मात्र नाफा कमाएको, एकदमै थोरै नाफा कमाएको, तर गत वर्षको सेकेन्ड क्वार्टर भन्दा पनि अहिलेको सेकेन्ड क्वार्टरमा झनै नाफा कम कमाएको कम्पनी छ नेपाल इन्सुरेन्स है। अब नेपाल इन्सुरेन्सले अहिले कमाएको यसको हेर्ने भने जम्मा 8 करोड 60 लाख 27 हजार कमाएको छ अहिले होइन। अब गत वर्ष यो कम्पनीले चाहिँ 49 करोड कमाएको थियो भने अहिले जम्मा 8 करोड मात्रै कमाएको छ, 82.72% ठुलै गिरावट हो यो पनि है। अब त्यसै गरेर अर्को कम्पनी छ, 13औं नम्बरको कम्पनी छ, एकदमै अझै पनि घाटामा रहेको, नाफा कमाएको भन्दा पनि एकदमै ठुलो घाटामा रहेको कम्पनी छ। अहिले चाहिँ अरू कम्पनीहरू प्लसमै छन् भने यो कम्पनी एकदमै माइनसमा छ है अहिले। अब यो कम्पनीले यसको नाफै ऋणात्मक छ, माइनसमा छ। कुन कम्पनी हो? The oriental insurance है। अब ओरिएन्टलको अहिले चाहिँ नाफा यसको हेर्ने हो भने नाफा होइन घाटामा छ यो कम्पनी, 19 करोड 75 लाख 41 हजार यो कम्पनी अहिले घाटामा छ। पहिला यो कम्पनीले चाहिँ 25 करोड प्रोफिटमा थियो भने यो कम्पनी अहिले चाहिँ 19 करोड घाटामा छ। अब यो गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 176.47% ठुलै गिरावट हो यसको चाहिँ है। अब त्यसै गरेर एकदमै धेरै घाटामा, ठुलै घाटामा रहेको कम्पनी छ नेसनल इन्सुरेन्स है। अब यी कम्पनीहरू चाहिँ अहिले जो यो ओरिएन्टल भयो अनि नेसनल इन्सुरेन्स भयो होइन, अनि त्यसै गरेर यो नेपाल इन्सुरेन्स छन्, यिनीहरू चाहिँ अहिले चाहिँ लिस्टेड छैनन् होइन। तैपनि यिनीहरूको रिपोर्ट हेर्ने हो भने अब यो कम्पनी पनि ठुलै घाटामा छ। अब अरू कम्पनीहरू चाहिँ प्रोफिटमै रहे होइन। अब यो कम्पनी पनि एकदम ठुलो घाटामा छ है, 36 करोड 98 लाख 68 हजार यो कम्पनी अहिले चाहिँ घाटामा छ होइन। गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टर हेर्ने भने 3339.03% यो चाहिँ गिरावट हो, ठुलै गिरावट हो, यत्रो ठुलो गिरावट हुनु एकदमै ठुलो गिरावट हो यो होइन। सबै कम्पनीहरू घाटामै छन्। अब अन्य कम्पनीहरूले चाहिँ प्रोफिट त प्रोफिटै गरेको छ। गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ चारवटा कम्पनीले मात्र प्रोफिट गरेको छ, जसमध्येमा शिखर इन्सुरेन्सले 2% प्रोफिट गरेको छ होइन। अब त्यसै गरेर सानिमा जिआइसीले 15% प्रोफिट गरेको छ, एकदमै धेरै प्रोफिट हो यसको होइन। अब प्रभु इन्सुरेन्सको चाहिँ 10%ले प्रोफिट गरेको छ। यी तिनवटा इन्सुरेन्सले मात्रै प्रोफिट गरेको छ भने अन्य कम्पनीहरू घाटामा छन् होइन। अन्य कम्पनीहरू जस्तै अब राष्ट्रिय बिमा पनि घाटैमै छ, 18% घाटामा छ। त्यसै गरेर सिद्धार्थ प्रिमियर पनि 37% घाटामा छ होइन। हिमालय एभरेस्ट चाहिँ 41% घाटामा छ। निको इन्सुरेन्स 29% घाटामा छ होइन। आइजिआई पोटेन्सियल 22% गिरावट छ यसको पनि। अब त्यसै गरेर एनएलजी पनि 14% गिरावटमा छ। युनाइटेड अजोर चाहिँ 47% गिरावटमा छ होइन। अब यो सगरमाथा पनि 67% गिरावटमा छ। अब the oriental हेर्ने हो भने 176% गिरावटमा छ। अब यो कम्पनी the oriental, national र यो नेपाल इन्सुरेन्स चाहिँ अहिले लिस्टेड छैनन् यिनीहरू है। अब समग्रमा हेर्ने हो भने यी कम्पनीहरू सबैलाई हेर्ने हो भने यो नन लाइफ सेक्टरै हेर्ने हो भने सेक्टर चाहिँ अहिले 59.38% गिरावटमा छ अहिले यो सेक्टरै हेर्ने हो भने होइन। अब लाइफ इन्सुरेन्स हेर्ने हो भने 14%ले चाहिँ वृद्धिमा थियो यो प्रोफिटमा, यो कम्पनी 59%ले चाहिँ एकदमै ठुलो गिरावटमा छ होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्ने निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।